One good morning from Dakshinkali gate. Chandra sir र म चाहिँ यहाँ भैरल पुल जान लागेका छौँ। फर्पिङको भैरल झुलुङ्गे पुल जान लागेका छौँ। यताबाट काठमाडौँबाट आउने बाटो यो काठमाडौँबाट आउने बाटो हो। यताबाट एउटा गेट छ, गेटबाट यता तलतिर गयो भने मकवानपुर को भीमटेपी त्यसो लिएर उसमा पुगिन्छ, तल हेटौँडा पुगिन्छ, सिस्नेरी पुग्ने। अब यताबाट यस्तो एउटा बाटो छ, यहाँ साथमा रहनुहोला। हामी भैरल पुलमा लिएर जान्छौँ, झुलुङ्गे पुल लिएर जानेछौँ। यहाँहरूलाई साथमा रहनुहोला, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यहाँहरूले हाम्रो अन्तर यात्रा नेपाल युट्युब च्यानललाई साथ दिनुहोला। हामी यसरी आइरहेछौँ। यता ब्याकग्राउन्डमा देख्ने चाहिँ बाटोबाट हामी आइरहेका छौँ। अब अगाडि जान्छौँ, अगाडि कहाँनिरबाट पुग्नु पुगिन्छ अब हेरौँ। भैरल पुल देखाउँछौँ यहाँहरूलाई, साथमा रहनुहोला। यो दक्षिणकाली गेट छिरेपछि यस्तो बाटो आउँछ। यहाँ पानी ट्याङ्की पनि छ, अगाडि पानी ट्याङ्की देखिन्छ। यहाँ दुईवटा बाटो आउँछ, राइट साइड नजाने लेफ्ट साइड जानु भनेर भन्नुभएको छ। हामी झुलुङ्गे पुल जाने क्रममा निमी टोलमा आइपुगेका छौँ। निमी टोलमा यसरी हेर्नुहोस्, फलफुलहरू फलिरहेछ, हलुपेत फलिरहेको छ, यता फुलहरू पनि देखिन्छ।
हैदराबाद
सुन्दर ठाउँ। यहाँ माउरीको घार पनि छ। हेर्नुहोस् यसरी त्यहाँ के हो त्यो सर?
यो मौसम सबै फल मौसम अनि कागती
मौसम हो, मौसम पनि फलिरहेछ, आँप पनि फलिरहेछ, कागती पनि फलिरहेछ, केरा पनि छ त्यहाँ। मलाई कस्तो लाग्यो सर तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ सर।
हो र भने
यसरी के घुम्नु पाउँदा, हिँड्न पाउँदा धेरै खुसी लागिरहेको छ सर।
हो है।
मलाई
यो बाटो पनि पिच भएको छ कि सर? पहिला पहिला यो त एकदम कच्ची रोड थियो यो।
भएको रहेछ, एकदम दामी राम्रो भएको रहेछ।
हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 6 पर्छ यो, फर्पिङ दक्षिणकाली काठमाडौँ हो यो। र निमी टोल हो यो, निमटोल, निमी कि निमटोल, निमटोल भन्छ के अरे। यहाँ कुकुरहरू पनि बिचरा हो, यहाँ रातको पालेहरू रखवालाहरू यहाँ बसिरहनु भएको छ। हामी झुलुङ्गे पुल जाने क्रममा निमटोलमा आइपुगेको छौँ।
के साह्रो
निमटोलमा हेर्नु त यहाँ लप्सी कस्तो मजाले फलिरहेछ, लटरम्म फलिरहेछ, पाकिरहेछ।
खतराले फल्दो रहेछ।
हेर्नु यहाँ खोइ कोही पनि देखिँदैन। अब अर्काको जग्गामा टिपिहाल्नु पनि भएन, खाउँ खाउँ चाहिँ लाग्यो, तर अहिले त्यतिकै चित्त बुझाउँ। हामी फर्पिङको भैरल झुलुङ्गे पुल जाने क्रममा यस्तो ठाउँमा आइपुगेका छौँ। यस ठाउँको परिदृश्यहरू यस्तो सुन्दर देखिन्छ। हेर्नुहोस्, ऊ पारी पारी पनि गुम्बाहरू देखिन्छ, सुन्दर बस्तीहरू देखिन्छ। यहाँ दुईवटा बाटो आउँछ हेर्नुहोस्, हामी आउने बाटो एउटा लेफ्ट साइड एउटा राइट साइड आउँदैछ। लेफ्ट साइड गयो भने गोपालेश्वर महादेव मन्दिर पुग्ने रहेछ। यो बाटो सिधै गइयो भने गोपालेश्वर महादेव, अनि राइट साइडबाट यता तल गयो भने हामी उसमा झुलुङ्गे पुलमा पुग्छौँ।
गोपालेश्वर महादेव अझै तल आउँदैछ
झुलुङ्गे पुल जानुभन्दा अगाडि चाहिँ फेरि अर्को एउटा भित्र आएपछि यो दुईवटा बाटो आउँदछ। हेर्नुहोस्, यता राइट साइडमा एउटा बाटो छ, यता नजाने, अब सिधै जानुपर्छ। यहाँबाट फुल फुलिरहेको छ, कस्तो सुन्दर फुल। एउटा अगाडि जान्छौँ। चन्द्र सर चुप लाएर हिँड्नु भएको छ, खोइ भोक लाग्यो क्या हो सर?
छैन सर, छैन, यहाँ जाँदैछु म।
भोक लागेन हो,
कतिखेर कहाँनिर छ भनेर झन् सोचेर हिँड्दा छु कि सर।
सोचेर हिँड्नु भएको छ?
कहाँनिर छ भनेर अब आइपुग्यो जस्तो लाग्यो मलाई।
नसोचौँ, धेरै सोच्नुहुन्न सर।
अब नजिकै छ, यहाँबाट जङ्गल पनि देखिरहेको छ नजिकै।
अँ हो जस्तो लाग्यो मलाई पनि। यहाँ पिपलको बोट आउँछ अरे अगाडि, पिपलको बोटबाट सिधै जानुपर्छ भन्ने पोखरी छ अरे भन्ने जानकारी पाएको छौँ हामीले।
पिपलको बोट पनि करिब करिब अझै अझै
मकै पनि पाकेछ त हो यता त यार, मकै यता त हरियो छ मकैको बोट, यता चाहिँ होइन, तर यता चाहिँ सबै सुकिसकेको छ बोट है,
पाकिसकेको झन् पोथो पोथो भएका। यहाँ बोट हरियो भने ढोका चाहिँ पाक्यो। यहाँको त भाँची छ यार।
भाजिसकेको छ, मकै भाजिसकेको छ।
गोपाल
हेलो साथीहरू, हामी झुलुङ्गे पुल जाने क्रममा यहाँ अर्को फेरि अर्को दो बाटो आयो, दुई तिन दो बाटो भन्छ यसलाई। हामी आउने एउटा दो बाटो। यता चाहिँ लेफ्ट साइड गयो भने गोपालेश्वर मन्दिर पुगिन्छ यताबाट सत्त गोपालेश्वर मन्दिर यहाँबाट पुगिन्छ।
गोपालेश्वर
उयो यस्तो परिदृश्यहरू छ।
ठ्याक्कै देखिन्छ गोपालेश्वर।
अब यताबाट यसो यता गएपछि यता चाहिँ झुलुङ्गे पुल जाने बाटो रहेछ। यहाँ साइनबोर्ड पनि राखेको छ, हेर्नु त सर, झुलुङ्गे पुल जाने बाटो भनेर एरो दिइरहेछ। एरोले यस्तो यता देखाउँछ। अब जान्छौँ हामीहरू, यहाँलाई कति पर छ थाहा छैन, अब हेर्दै जाउँ। भैरल पुल हो नि फेरि सर, त्यो एकदम भाइरल हो, भैरल पुल हो। यहाँ त मकै पनि सुकाइरहेको छ, छत छतमा हेर्नु त कस्तो मजाले मकै सुकाइरहेको। गाली वार्ड नम्बर दक्षिणकाली नगरपालिका वार्ड नम्बर 6 को गोपालेश्वरबाट यस्तो देखिन्छ ललितपुर जिल्ला, पारी पारीको ललितपुर जिल्ला भनिन्छ। यहाँ यस्तो सुन्दर छ हेर्नुहोस्, केराको बोट यहाँ छ, यस्तो छ, सुन्दर छ हेर्नुहोस्, निकै रमाइलो छ, सुन्दर शान्त। हामी फर्पिङको भैरल पुलमा झुलुङ्गे पुलमा आउने क्रममा यहाँ एउटा यस्तो ओह्रालो बाटो देखिन्छ। यताबाट नगइकन यता माथिल्लो बाटो जानुपर्छ अरे। यहाँ एउटा पोखरी छ, पोखरी संरक्षणको अभावले यस्तो रहेको छ। पानी पनि अलिअलि देखिन्छ, तर सफा सरसफाइ र संरक्षण नगरेले पोखरी यस्तो अवस्थामा रहेको छ। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। हेर्नुहोस्, ऐतिहासिक पोखरीलाई यस्तो अवस्थामा राखिएको छ। दक्षिणकाली नगरपालिकाभित्र रहेको यस्तो छ हेर्नुहोस्, यो पोखरीको हालत यस्तो छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हेलो साथीहरू, फाइनली हामीहरू फर्पिङको भैरल झुलुङ्गे पुलको प्राङ्गणमा आइपुग्यौँ।
यहाँ नि गुफा रहेछ
पुलमा जानलाई चाहिँ यस्तो ठाउँ रहेछ। यस्तो ठाउँमा आइपुगेपछि बाइकहरू गाडीहरू पार्किङ गर्ने ठाउँ यो रहेछ। पाटे सल्लाहको बिउ उत्पादन क्षेत्र पनि यता रहेछ, त्यहाँ साइनबोर्ड देखिरहेको छौँ। यहाँबाट सिधा एउटा गेट जस्तो देखिन्छ, साइनबोर्ड के पनि छैन।
यहाँबाट सिधै
यहाँबाट भित्र जानुपर्छ भन्ने जानकारी आयो। घना जङ्गल पो जस्तो छ त हेर त है। यहाँ चाहिँ पाटे सल्लाहको बिउ उत्पादन क्षेत्र रहेछ।
अलिकति अगाडि छ, धेरै छैन जस्तो पुल आउनु।
ल यताबाट पछाडि फर्केर हेर्दा यस्तो देखिन्छ हेर्नुहोस्। ऊ माथितिर पनि कस्तो रमाइलो देखिन्छ हेर्नु, डाँडा काँडा हरियाली, त्यसपछि कुहिरी मण्डल हेर्नुहोस्। ल जाउँ अब यहाँबाट यस्तो सिँढी रहेछ, यहाँबाट चढ्नुपर्ने। यो सिँढी पर चढेपछि यस्तो बाटो आइरहेछ। यहाँ सूचना पनि रहेछ यहाँ, यस वनमा गणेश मन्दिर परिसरमा फोहोर नगर्नु भन्ने सन्देश रहेछ यहाँ। गणेश मन्दिर कता छ यतातिर होला, यहाँ सायद यो नै होला गणेश मन्दिर। आइतबार मन्दिर, आइतबारे मन्दिर अरे हो यहाँ त।
आइतबारे मन्दिर, आइतबारे
झापातिर मात्रै सुन्थ्यो आइतबारे बुधबारे भन्ने, यहाँ पनि रहेछ हौ आइतबारे मन्दिर।
मन्दिर चाहिँ यहीँ हो, यहीँ हो
आइतबारे मन्दिर भनेको चाहिँ यहाँ यस्तो रहेछ हेर्नुहोस्। आइतबार पूजा गर्छ होला सायद। हेर्नुहोस् आइतबारे मन्दिर यो। यहाँ एउटा पार्टी छ, यहाँ पानी सानी पऱ्यो भने यहाँ बस्नलाई। टेबल टेनिस खेल्ने ठाउँ रहेछ त्यो। घना जङ्गलमा आइपुग्यो हेर्नुहोस्, यस्तो घना जङ्गल छ। सिधा हिँड्दै जानुपर्छ हेर्नु, कहाँ हो कहाँ हो बाबा। अब हामी त पहिलोचोटि आउँदैछौँ, सुन्न त धेरै सुनेका थियौँ, आउने भन्दा भन्दा त्यत्तिकै भयो होइन त सर। जङ्गलमा मङ्गल होता है भन्छ, के हो मङ्गल हुन्छ त आज?
मङ्गल होता है सर, होता है, होता है नभन्नु, मङ्गल के अरे हुन्छ, इङ्ग्लिस के अरे हिन्दी नबोलौँ।
मङ्गल होता है? ए जङ्गल में होता है मङ्गल भन्छ त नि।
हजुर खै अब यहाँ झोलुङ्गे पुल के अरे आइरहेको छौँ। यहाँको चाहिँ राम्रो के अरे एकदम भाइरल छ भन्ने के अरे सुन्नमा आएको थियो, सुने अब देखाएको पनि थियो, त्यसको कारण चाहिँ झोलुङ्गे पुलमा आइरहेको छौँ।
झुलुङ्गे पुल जाँदैछौँ होइन, पुल हो पुग्छौँ। साथीहरूलाई पनि यहाँ बाटो लोकेसन देखाउँदै आएछौँ हामीले होइन, आउनको लागि चाहिँ हामीले सूचित गराएछौँ।
त्यही त सर, त्यही त हामी के अरे सकेसम्म के अरे यहाँ बाटो हजुरहरूलाई सजिलो होस् भनेर देखाउने कोसिस गर्नुभएको छ हाम्रो सरले, कृष्ण सरले।
हो हो हो। अब काठमाडौँको धुवाँ धुलो प्रदूषण होइन बाट चाहिँ मुक्त हुन चाहनुहुन्छ भने आनन्दले यसरी आउन सक्नुहुनेछ। धेरै टाढा पनि छैन, 20 किलोमिटर काठमाडौँबाट दक्षिणकाली नै पुगिन्छ भने दक्षिणकाली नपुग्दा दक्षिणकाली गेटबाट नजिकै छ।
नजिकै त हो, अलिक
आउनुहोस्, साथमा रहनुहोस् है। चुर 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 किराहरूको आवाज होइन, सुरुरु हावा, चिसो हावा। अलिक गर्मी भइरहेर अलिक शीतल भयो नि सर होइन।
तपाईँको
यसरी देखिन्छ ऊ यस्तो ठाउँ छ, एकचोटि पुग्नै पर्ने ठाउँ हो नि त यो काठमाडौँ त्यो।
मैले त उ त्यो परबाट हेर्दा त त्यो कहाँ त नजिक नजिक पो देखाएको त, ऊ अन्तै देखाएको छ क्या हो।
हिँड्नुपर्दा त अलिकति लागिहाल्छ नि टाइम त सर, यस्तो घना जङ्गल होइन।
ल त्यहाँबाट कति हामी आधी घन्टा त भयो हिँडेँ
भएको छैन हो, 15 मिनट भयो जबमा, 15 मिनट भयो कति मिनट।
होइन, त्यो माथिबाट कति भने आधी घन्टा भयो सर, 12:30 हो।
फेरि यहाँ दुईवटा बाटो छ त हो, कता जाने हो फेरि? सर
यहाँ लोकेसन लोगो देखा होला नि त सर, त्यहाँ मान्छे आइरहेको, उताबाट आइरहेको मान्छेहरू।
कहाँ हुनु, मान्छे जङ्गलमा निस्किया हौ अनि सोध्नु पर्ला मान्छेहरूलाई। यहाँ यो चाहिँ यस्तो रहेछ बाटो, गोरेटो बाटो जाने भन्थ्यो त नि।
गएर चाहिँ उ त्यहाँ त तलतिर, तलतिर हो क्या,
झुलुङ्गे पुल कता हो? सरी हजुर, यता कि यता? झुलुङ्गे पुल कता हो? यही बाटो हो। हस्, thank you.
सिधा हो क्या हो, सिधा सिधा
सिधै रहेछ। ऊ यहाँ छैन, यहाँ पनि यहाँ छैन।
सिधा हो क्या, सिधा होइन तलतिर हो, तल
होइन ल, यो बाटो तलतिर होला नि सर, यता त केही हिँड्दैन। यस्तो ठाउँमा हो र?
होइन तलै हो। यो बाटो राम्रो पुल छ नै, राम्रो बनाइदिएको छ क्या।
हो, गजब छ बाटो त होइन, कतै नछोडिकन हिँड्दा पुग्ने रहेछ नि त। यस्तो बाटो रहेछ। यो त बाइक गाडी पनि आउने छ त।
यो तलसम्म आउँछ होइन, त्यो उता गेटबाट उकाल्न दिँदैन रहेछ नि त।
त्यहाँ उकालो नदिने भए उनीहरू त मजाले आउने रहेछ त। यस्तो बाटो हिँड्दै आउनु जानुपर्छ। हेर्नु वरिपरि यस्तो जङ्गल छ, अरू केही पनि देखिँदैन। जङ्गलमा मङ्गल हुन्छ भन्छन् होइन सर? यहाँ त घरहरू देख्छ नि पर पर, जङ्गल जङ्गल मुनि मुनि घर घर।
हामी उ त्यहाँबाट आएको, उ त्यहाँबाट
अनि साथीहरू हामी फाइनली भैरल झुलुङ्गे पुलमा आइपुग्यौँ, झुलुङ्गेको मुखमा आइपुग्यौँ। यहाँबाट पारी जाने रहेछ।
कस्तो रहेछ भनेको त यस्तो पो रहेछ, हेर्नुहोस् त। अब हामी यसरी आइरहेछौँ।
बिचमा चाहिँ खोलो खोल्दो रहेछ होइन,
यो यसरी चाहिँ के हो, यहाँ त यस्तो रहेछ त। कहाँसम्म कति लामो छ हौ यो पुल?
पारीभित्र छ पारीसम्म
पारीसम्म पुग्छ हो। यता परिदृश्य यस्तो देखिन्छ, यता माथि माथि रुखहरू यस्तो देखिन्छ। पुलमा मान्छे टनाटन छ जस्तो त हो आज त।
यो पारी
यसरी यसरी जाने रहेछ। यहाँ वनको चरी के हो, वनमा चरीको बास, खेतबारीमा किराको नाश अरे त डिभिजन कार्यालयले यसो लेखेको छ।
बाँस सेतोबारीमा के किराको नाच भनेर वन कार्यालय काठमाडौँ।
अनि यहाँबाट यसो जाने रहेछ। यस्तो देखिन्छ पुलहरू यस परसम्म।
ए सर दुईजना
झुलुङ्गे पुलमा फाइनली हामी झुलुङ्गे पुलमा आइपुग्यौँ होइन। झुलुङ्गे पुलमा हिँड्दै गरेको अवस्था यसरी हिँड्दैछौँ, हेर्नु।
अगाडि बढ्दैछ। क्या हल्लिँदो रहेछ यार,
सम्हालेर हिँड्नुहोस् है, सम्हालेर हिँड्नुहोस्। अब हामी हिँड्दैछौँ उता एकछिन यसरी आउँदै हुन्छ।
यो त यत्रो हल्लिँदो रहेछ नि यो झोलुङ्गे यार।
हो यसरी हिँड्दैछ। हो पुल त डेन्जर रहेछ हो। मेमेहरू पनि आउनु भएको छ। टसी मेमे लामा खेल्नु।
मसिनो हात्ती
यसरी हेर्नुहोस्, वरिपरि यस्तो देखिन्छ। यता माथिबाट हेऱ्यो भने यस्तो देखिन्छ। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी यहीँ फर्पिङ।
कस्तो लाग्यो पुल हजुर?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। भैरल पुल भन्छ त यसलाई हो।
त्यही भएर कस्तो
त्यही भएर हेरौँ हेरौँ भनेर आएको, भाइरलै रहेछ नि हजुर है।
हो,
हजुर फर्पिङदेखि नै आउनुभयो हजुर पनि?
म त हजुर तपाईँ चाहिँ सिन्दुर जात्रा गरेर आउनुभएको
सिन्धु जात्रा गरेर आएको हजुर। अब फेरि जानुहोस् अब अलिकति।
हाम्रो घर त खास थानकोट हो, अनि यहाँ जात्रा हेर्न आएको।
ए हजुर हजुर हो,
यो जात्राको विषयमा यहाँ
अनि आएको बेला मौका छोपेर भैरव पुल पनि मौका छोप्न आएको यहाँ।
म हामी पनि त्यही हो हजुर। ए थानकोटदेखि आउनुभएको हजुर।
अरू बेला आउनु भएन थानकोट
थानकोटको महालक्ष्मी जात्रा यो अनि सिकालीको हेर्नुपर्छ भन्छ नि हजुर है।
सिकालीको मासु जात्रा पनि आउनु लागिसक्यो।
आउनु लागिसक्यो नि हजुर मङ्सिरमा
हाम्रो मेरो घरै खरिपट्टि हो।
हजुर। यसो सुन्दर दृश्यहरू देखिन्छ हेर्नुहोस्। यस्तो वरिपरि यसो हेर्दा देखिन्छ, यसरी देखिन्छ। यता सिधा अगाडि यो यहाँबाट यस्तो देखिन्छ। ओहो यस्तो त आमामामा हेर्नु त कस्तो देखिँदो रहेछ सुन्दर दृश्यहरू। हेर्दा हेर्दा साह्रै मजा पो आउने छ।
बाहिर पुलबाट चाहिँ
ल आउनु त आउनु। भैरल पुलमा खै तपाईँ हरायो त हो, खिच्दै हो तपाईँ पनि?
होइन, यहाँ पख्नु है सर, म हिँडेर आइरहेको छु।
ए हो र, सामसाम सुमसुम गर्दै हुन्छ के हो पर्सहरूलाई?
अलि यो
एउटा हामफाला हामफाला लाग्यो त मलाई त यार।
मलाई यो पुलमा चाहिँ अलिक हजुर
सर एउटा हामफालिदिउँ जस्तो लाग्यो।
त्यसो चाहिँ नगरौँ होला सर।
ए एकचोटि एकचोटि जानु परिहाल्छ, बरु पुलबाटै जाउँ कि जस्तो लाग्यो नि।
तल खतरा रहेछ नि तल त।
अनि
के खोला होला यो है?
हजुर यो खोइ
के खोला हो?
यसलाई के भन्छ न यो खोलालाई?
के
डल्लुकै खोला है।
डल्लु खोला होइन होला, डल्लु खोला त उतै होइन र?
अनि यो त अनि उता डल्लुकै खोला जस्तो लाग्यो।
ए डल्लु खोला हो जस्तो लाग्यो।
डल्लो खोला हो।
होला होला। हजुर ल सर आउनुहोस् है। खोइ हरायो तपाईँ त।
पारी नै जाने सर, पारी नै जाने,
त्यहाँसम्म त पुग्नु परिहाल्यो नि यार, यहाँसम्म आइसकेपछि होइन।
पारी जाने फेरि फर्किने।
खोइ आउनु न आउनु, उता हेर्दै आउनु न, यतातिर हेर्नु तलतिर कस्तो छ।
ए सबै हेरिरहेको छु सर मैले।
औ माथितिर पनि हेर्नु परेन, यतातिर ऊ माथितिर हेर्नु, ऊ यतातिर यतातिर पछाडि पछाडि यता हेर्नु हेर्नु, रमाइलो लाग्यो।
ल सबै हेरिरहेको छु।
खै त यार आउनुभयो। ओ पर पर देखिन्छ हामी, आँखा पिरो भयो त यार पसिनाले।
पसिनाले
कति टाढा देखिन्छ हौ पर। ल यसरी पुलमा चढ्न पाउँदा खुसी लाग्ने भयो, खुसी लाग्यो। आउनुभयो सर? खै कहाँ हो तपाईँ?
आइरहेको छु,
खै तपाईँ देखिँदैन नि त यार।
आइरहेको छु।
लामै रहेछ पुल त है।
आमा यो हल्ले हल्ले गरेर त म त
मैले त रानी झुलाको याद आयो।
हजुर
नगरकोटको रानी झुला पनि यस्तै छ नि होइन? सर
रानी झोला छ
नगरकोटको रानी झुला पनि यस्तै छ त। अझ योभन्दा रमाइलो छ।
चक्करै लाग्ने रहेछ यार तल हेऱ्यो भने।
हो र चक्कर लाग्यो? तल नहेर्नु न, सिधा अगाडि हेर्नु न, कुद्नु रहेछ घुइँ घुइँ लाएर। ल पुल सुरु गरेर अब हामीले पुलको अन्तिमसम्म पनि आइपुग्न लागिसक्यो होइन सर? होइन त सर?
हो सर, यहाँ ठ्याक्कै अब आइपुग्नु लाग्यो।
फाइनल्ली हामी पुलको अन्तिममा आइपुग्ने लागिरहेछौँ। रमाइलो छ जे होस् है। यस्तो आमामा हेर्नु त पर कहाँ देखिरहेछ नि त, कति लामो देखिरहेछ पुल त है।
यहाँनिर चाहिँ कसको पलले चाहिँ यो पुल झुलुङ्गे पुल हाल्दैछ यतापट्टि।
हुनु पऱ्यो नि पर्यटन चाहिँ विकासको लागि त होइन सर?
ल फाइनली हामी पुलको अन्तिम मुखमा आइपुग्यौँ। ल यस्तो देखिन्छ। हजुर सर, आराम हुनुहुन्छ नि सर?
हजुर नमस्कार। हजुर आराम।
हजुरको शुभ नाम बताइदिनु सर।
मेरो दिनेश थापा।
दिनेश थापा हजुर।
हजुर।
हामी चाहिँ यहाँ फर्पिङको भैरल पुलमा छौँ।
हजुर।
यो पुल कहिले बन्या हो सर?
हजुर यो ५-६ वर्ष अगाडि लकडाउन बेलामा बनेको हो।
५-६ वर्ष अगाडि। हजुर, लकडाउनको बेलामा बनिएको सर।
हजुर।
यो कुन कुन वडा अथवा कुन कुन गाउँ जोडिन्छ यो पुलबाट सर?
यो के दक्षिणकाली नगरपालिका ३ र ७ जोड्ने पुल हो। हजुर यो फर्पिङ भैरल पुल भन्छन्।
फर्पिङ भैरल पुल भन्छ।
हजुर
यसको लम्बाइ चाहिँ कतिसम्ममा छ?
१४२ मिटर।
१४२ मिटर हजुर।
हजुर।
यहाँ मान्छे चाहिँ कतिको भिड हुन्छ त हजुर? कहिले कुन कुन समय भिड हुन्छ?
हजुर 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 यो शनिबार अलि भिड हुन्छ अनि सार्वजनिक बिदा दिन अलि भिड हुन्छ।
भिड हुन्छ हजुर।
अरू बार चाहिँ त्यही फाटाफुटो हो।
हजुर हजुर। अन्दाजी कतिजना जति आउनुहुन्छ हजुर मान्छे दिनमा?
दिनमा त्यही १००-२०० जना, शनिबार चाहिँ अलिक बढी नै हुन्छ, त्यस्तै होला।
हजुर हजुर, धन्यवाद हजुर, जानकारी गराइदिनु धेरै धेरै धन्यवाद हजुर।
हजुर हस्
देखिन्छ यो पारी पारी ललितपुर, यता काठमाडौँ।
बागमती पारीको हो
पारी ओ त्यो ठाउँलाई चाहिँ के भनिन्छ? खेतै खेत देखिन्छ नि सर त्यो
त्यो यो यसलाई नैखनी भन्छ, उतापट्टि डुकुछाप पारी डुकुछाप भयो, यो नैखनी हो, यो घरहरू भयो नैखनी।
पारी डुकुसाब होइन, यता नैखन्ने यो सर, यो मुनिको यो खेतै खेत भएको।
यतापट्टि खेत यो सेतदेवी २ नम्बर, अहिले ३ नम्बरै हो यो, खोल्छ भन्दा यता ३ नम्बरै हो यो।
ए हजुर सर, हजुर
अनि त्यो खोल्छ भन्दा उता पारी चाहिँ फेरि २ नम्बर
२ नम्बर पर्छ उता चाहिँ।
त्यो पारी त्यो पुल देखिरहेको छ नि, त्यो 2 नम्बर।
पुल देखा, त्यो फर्स्ट ट्र्याकको पुल छ चाहिँ।
हो ए फर्स्ट ट्र्याकको हो सर, तराई जोड्ने फर्स्ट ट्र्याक।
ए
तराई चाहिँ नि युद्ध मार्ग के कारणले नबने हो अहिले।
हेलो सर, झुलुङ्गे पुलमा आउनुभएको
हजुर, झोलुङ्गे पुल यसो घुम्न भनेर आएको सर, एकदम रमाइलो।
कस्तो लाग्यो त हो सर?
झोलुङ्गे पुल हिँड्न पाउँदा, यहाँ उभिनु पाउँदा एकदम रमाइलो।
रमाइलो लाग्यो? हो।
हेर्नु त।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई सासौको देउमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। भैरल पुल, फर्पिङ झुलुङ्गे पुल, काठमाडौँ, नेपाल।